सबै गरौँ है, पछि तपाईँहरूलाई सजिलो पनि हुने भयो है। इरेस इबनमा हेर्नु त, 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 단어나 문장을 고르십시오। मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको है। यो चित्रमा देखाएको त हेर्नु के होला, छेबङथुल हो हैन र। अब फागुनी इम्निदा भनेको छ, फागुनी भनेको के हो, टोकरी। अनि फेरि हेर्नु सराप इम्निदा भनेको, सराप भनेको के हो, के भनिन्छ हामीले, घर्रा भन्ने कि के होला, घर्रा भन्ने कि र्याक, टेबलको हुन्छ नि घर्रा के तान्ने है, त्यसलाई के भनिन्छ, सराप इम्निदा भनेर भनेको हो। छेबुङथुल इम्निदा भनेको छ, छेबुङथुल भनेको के होला, कपडा सिलाउने मेसिन है, मेसिन हो। आम्न्यकी, यसलाई आप्रियक भन्नु भएन, आम्न्यकी है, आम्न्यकी है। अब हेर्नु त, आम्न्यकी भनेको के होला, यो चाप मापन गर्ने मेसिन। अब जस्तै हामीले नट बोल्ट कसिन्छ नि, कस्दाखेरि कतिको प्रेसरले हामीले त्यसलाई कसिएको छ त्यसलाई चेक गर्ने एउटा के हुन्छ, एउटा मेसिन हुन्छ, के अरे त्यसलाई के भनिन्छ, आम्नेकी भनेर भनिन्छ है। त्यो यहाँ चाहिँ तपाईँहरूले देख्नु भएको छैन, कोरिया गएर देख्ने हो त्यो फेरि है। अब हेर्नु, आम्नेकी भनेको चाप नाप्ने मेसिन हो भनेको है। अब यो हेर्नु त, छङ्दाबन साम्बन इम्निदा है, 3 नम्बर भइहाल्यो। यसै गरी अब जानु 2 नम्बरमा हेर्नु त, 2 नम्बरमा हेर्नु है, 2 नम्बरमा के गरेको छ हेर्नु त, के गरेको होला, अब यहाँ हेर्नु है, फेन्जिरो पुचीको इसुमिदा है, चिठी यो पुची, यो पुचिदा भनेको के गर्नु हो, यो पुचिदा भनेको टाँस्नु हो है। अब हेर्नु अर्को, यो पुचिदा भन्यो भने फेरि यो पुचिदा भन्यो भने के होला, एउटा पठाउनु, अर्को फेरि के हुन्छ, तेलमा तार्नु है, तेलमा तार्नु पनि हुन्छ है। अब यहाँ फेन्जिरो पुचीको इसुमिदा है, चिठी पठाइरहेको छ, पठाएको हो नि है, त्यही भएर छङ्दापन इभन भइहाल्यो। उफेरू पुचीको इसुमिदा भनेको छ है, उफ्यो भनेको के हो, हुलाक टिकट है, पठाइरहेको छ। उफ्योरू पुचीको इसुमिदा भनेको हुलाक टिकट फेरि टाँसिरहेको छ भनेर भनेको छ। यहाँनिर के गरेको, चिठी पठाइरहेको भएर छङ्दापन इभन इम्निदा। अब हेर्नु यसै गरी अब जाउँ फेरि सामेस साबनमा। थाउम छिलमुने थाफा सिप्सियो, दिएको प्रश्नमा जवाब दिनुहोस् भनेर भनेको छ है। अब हेर्नु त, थाउम थानवा ख्वाङ्गे इन्नन दसुन मुवासिम्निका भनेको दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेको है। ख्वेङ्गी भनेको के हो, कोदालो है, यिनी मिनिङहरू जान्नु। हमी भनेको के हो, कुटो। नाद भनेको हसिया है। मोजङ साप भनेको के हो, हाते बेल्चा है, हाते बेल्चा। यिनी सबै हेर्नु त, नोङखिगु भनेको हेर्नु त कृषि सम्बन्धी औजार हो, हो कि होइन, कृषि सम्बन्धी के हो, औजार हो। अब विरेउ खिगु भनेको छ, विरे भनेको के हो, उपचार। हेर्नु है, झुक्किनुहुन्छ फेरि, विरे भनेको उपचार हो, विरिउ भन्यो भने फेरि के हो, कपडा हो। यो भन्यो भने बल्ल के हो, कपडा। छागप थोगु भनेको के हो, कामको औजार। खुक्चे खिगु भनेको, खुक्चे भनेको के हो, खुक्चे भनेको अन्तर्राष्ट्रिय, खिगु भनेको औजार है। अब हेर्नु त यो के छ, यिनी सबै के हो, नौखिगु भनेको कृषि सम्बन्धी के हो, औजार है। त्यसैले छङ्दापन इल्बन निदा। अब यो साबुन सजिलो छ हेर्नु, थाम थानावे फान्दे मारुन मुवासिमिका भनेको छ है। दिएको शब्दको विपरीत कुरा के हो भन्यो, थाल्दा भनेको के होला, एउटा चाहिँ के हुन्छ, गुलियो हुनु, अर्को फेरि के पनि हुन्छ, झुन्डाउनु। झुन्डाउनु तर के हो, फिक्स गरेर झुन्डाउनु, फिक्स गरेर झुन्डाउनु। अस्थायी झुन्डाउनु फेरि के हुन्छ, फल्दा भन्यो भने फेरि झुन्डाउनु हुन्छ। यो झुन्डाउने फेरि कस्तो हो, केही समयलाई अस्थायी। जस्तै टोपी झुडाइयो ह्याङ्गरमा अथवा के अरे त्यो उसमा भने के हो, त्यो फल्दा हुन्छ। कपडा झुन्डाइयो ह्याङ्गरमा के हुन्छ, फल्दा हुन्छ। तर पनि यो ढोका झुडाएको हो नि कब्जा ठोकेर, यो ढोका झुडाइयो त्यो चाहिँ के हुन्छ, थाल्दा हुन्छ। अर्को एउटा के हुन्छ, गुलियो हुनुहुन्छ है। सिधा भनेको के होला, अमिलो।
अमिलो हुनु हो। सुधा भनेको के होला? तितो हुनु। चादा चर्को हुनु। सिङ्गप्ता भनेको के हो? बिल्नु हुनु। यस गुलियो हुनुको विपरीत के होला? तितो हुनु है, तितो हुनु भनिन्छ हामीले। अब लागौँ है, अब त्यसपछि फेरि ओएस फाल्बनमा हेर्नु, 5 देखि 8 मा हेर्नु। 저는 얼마 전에 म चाहिँ अलिकति पहिल्यै, खुरिम भनेको चित्र, चित्रको के हो? थोङहोए भनेको के होला? क्लब, क्लब है। ल क्लब भनेको क्लब ए खाइ हेसुनिदा है, क्लबमा चित्र है, आर्ट क्लबमा के गरे? दर्ता भए। उरिनन हामी चाहिँ मेजु थोइरे है, हामी चाहिँ हरेक हप्ताको शनिबार मान्नास खाच्छी खुरिमुल खुरी र नागाम्निदा भनेको छ, सँगै चित्र कोर्न, खुरी र र हो, नागादा भनेको नागाम्निदा भनेको जान्छौँ भनेर भनेको। छन्सी होए भनेको के होला? प्रदर्शनी है, भन्नाले प्रदर्शन गर्ने के सामान है। अब हेर्नु त के होए भनेको फेरि के होला? चर्च। छुक्चे भनेको के हो? उत्सव, उत्सव अथवा के हो? पर्व भनेको। त्यसैले हेर्नु त केमा? क्लबमा दर्ता भए भन्नुपर्छ है। जस्तै प्रदर्शनी समारोह अथवा प्रदर्शनी कार्यक्रमलाई हामीले के भन्न भनिन्छ? छन्सी भयो भनिन्छ है। अब यसै गरी जाउँ हामी युगवनमा हेर्नु त। अब 저는 म चाहिँ 맛있는 음식을 만들어서 म चाहिँ स्वादिलो खाना बनाएर 친구들을 साथीहरूलाई 자주 초대해요 प्राय निमन्त्रणा गर्छु। 친구들이 맛있게 है साथीहरूले मिठो गरी मगुम्यान खाए भने 기분이 के होला है? इससय भनेको थियो है, इसज्यायो भनेको हुँदै जान्छ। अब छोआसय भनेको राम्रो भएको थियो पास्ट, छोआज्यायो भनेको राम्रो हुँदै जान्छ भनेको है। हजुरहरूले के जान्नु पर्यो? भिएसटी प्लस अजिदा, आजिदा, यजिदा, हेजिदा भयो भने के हुन्छ? दही जानु है। भन्न खोजेको के हुन्छ? मुड चाहिँ राम्रो हुँदै जान्छ, राम्रो हुन्छ भन्न खोजेको है। अब हेर्नु त मिठो गरी खायो भने के हुन्छ? राम्रो हुन्छ भनेको है। यो पास्टको कुरा होइन नि त, त्यही भएर है, त्यही भएर के भनेको छ भने छोआसय भन्न मिल्दैन। अब हेर्नु फेरि जाउँ, फुल्याङफुमी खेसो है, फुल्याङफुम बिग्रिएको सामान, खेसो नाओगो आइरहेको के होला? नाओगो इसुनिका आइरहेकोले केसन हाल्छु इन्नुन भनेको छ। केसन आधा भनेको के अरे है? सुधार गर्नु है, सुधार गर्न सक्ने। फाम्बबुल छाजाया हमनिदा भनेको तरिका खोज्नुपर्छ। अप्सुनिका भनेको के होला? नभएकोले है। अब हेर्नु ओगो इसुनिका भनेको आइरहेकोले है। अब हेर्नु अप्सुरेको भनेको नहुने विचारले, इसुरेको भनेको हुने विचारले भनेको है, रेगो उरेको भनेको नै विचारले भन्ने एन्सर ऊ हुन्छ, अर्थ हुन्छ। हेर्नु त छङ्दाबन यी भन्यो निदा। अब यसै गरी जाउँ थाउम छिलमुने थाफा सिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस्। यी फ्युजिनु मुसुन तुसिमनिका भनेको छ है। अब हेर्नु त यो चिन्हको के अर्थ हो? यहाँनिर के होला? यो के होला? एलिभेटर होइन र? एलिभेटर हो। अब हेर्नु योङबनुल योङबेनुल फोल्सु इन्नुन है छान्सु इन्निदा भनेको छ। परिन मुल्कनुल छान्नुन गोसिन्निदा भनेको छ है। हराएको सामान खोज्ने ठाउँ हो र यसलाई चाहिँ के भन्छ? यो इरबरिन बरिन मुल्कनुल छान्नुन गोस भनेको यसलाई फेरि के भन्छ? के भन्छ होला? कुन्सिल मुल सेन्थ भनेर यसरी भन्छ है। त्यो पनि होइन। खोछुङ उरो सुइपके होल्ला खाल्सु इसुमिदा भनेको छ। खो भनेको जहिले पनि माथिको, छुङ भनेको के हो? तला, उरो भनेको के हो? तर्फ। माथिको तलातर्फ सजिलो गरी ओल्ला खाल्सु इसुमिदा भनेको के हो? चढी जान सकिन्छ भनेपछि त्यही गर्न सकिन्छ होइन र? अब हेर्नु मुल्गनुल आन्जन आगे भोगान हाल्छु इसुमिदा भनेको छ है। अब हेर्नु सामानलाई सुरक्षित गरी 보관할 수 있습니다 भनेको भण्डारण गर्न सकिन्छ भनेर भनेको छ। 정답은 अब 정답은 3번। योङबेन भनेको 볼 수 있는 장소 भने योङबेन भनेको अर्को फेरि दिशा है पिसाब गर्ने ठाउँ त्यसलाई पनि भनिन्छ है। दिशा पिसाब गर्ने ठाउँ। 볼 수 있는 장소입니다 भनेको देख्न सकिने ठाउँ हो। जस्तै यहाँ यो र उसको त टोयलेटको उस्तै उस्तै पनि हुन्छ नि, फेरि भुक्किन पनि सकिन्छ, यो भनेर आउन सक्छ। योङबेनुल 볼 수 있는 장소입니다 भनेको छ है। दिशा पिसाब गर्ने ठाउँ देख्न सकिने ठाउँ हो भन्ने अर्थ पनि यसबाट दिन्छ है। त्यसलाई ध्यान दिनु, यसलाई पनि टिप्नु। यो तपाईँहरूलाई अहिलेसम्म आएको थिएन होला, यस्तो आएको थियो, आएको थिएन होइन है। दिशा पिसाब गर्ने ठाउँ देख्न सक्ने के हो ठाउँ हो भनेर पनि भनिन्छ। किनकि यो के अरे लिफ्ट जस्तैमा फेरि अर्को अलिक फरक हुन्छ, तर के हुन्छ त्यो अलिक फरक हुन्छ है। अब हेर्नु, अब हामी जान्छौँ कति नम्बरमा, खुबन है। खुबनमा हेर्नु, 다음 내용과 같은 것은 무엇입니까 भनेको छ। दिएको विषयसँग उस्तै कुरा के हो भनेको छ है। अब हेर्नु त के रहेछ, सिनबुन्जुङ भनेको परिचय पत्र, लाउथु अब हेर्नु सुमुल इल्गोप्से भनेको छ, लाउत भन्ने नाम हो है, 27 वर्षको रहेछ है। थुङ्नोक बन भनेको छ है, थुङ्नोक बन भनेको के हो, दर्ता नम्बर कुहो इलिल इसाम भनेर यसरी दिएको छ। सङमेल हेर्नु जेन्डर के रहेछ, नाम्जा, खुक्का नेपाल, राष्ट्र नेपाल रहेछ, छिगप पेसा भनेको थेकबेगी छैन भनेको छ। अब खातुन गसुन मुहसिमनिका भनेको रहेछ। नाम्जानुन हानगुक साराम इम्निदा, केटो चाहिँ कोरियन मानिस हो र होइन। नाम्जानुन थेकपेगिसा इम्निदा, केटो चाहिँ थेकपेगिसा हो। थेकपेगिसा भनेको के हो, कुरियरको के होला, कुरियरको के हो, अपरेटर है, कुरियर लिएर जाने आउने मान्छे के त्यो अपरेटर हो भनेर भनेको है। नाम्जानुन त्यो दुई ठाउँ छ, ए होइन ट्याक्सी गिसा इम्निदा रहेछ है, मैले चाहिँ ठेकबे जस्तै देखेको छु। नाम्जानुन ट्याक्सी गिसा इम्निदा भनेको है, केटो चाहिँ ट्याक्सी चालक हो र होइन है। नाम्जानुन सुमुल सेसार इम्निदा भनेको छ, केटो चाहिँ 23 वर्षको हो, 27 वर्षको है। त्यसैले छङ्दाबुन ठेकपेगिसा। अब लाग्नु फेरि हेर्नु सिब्बनमा, थाउम खुरेफुरु फोगो मानि सिन्छङ आनन्द दारन अन्जे मिका भनेको छ। दिएको ग्राफ हेरेर धेरै निवेदन गर्ने महिना चाहिँ है कहिले हो भन्यो। अब हेर्नु इछन इसिप साम्यन मुर्यो खेयो भनेको फेरि तालिम हो। मुर्यो भनेको के अरे, मुर्यो मुसाङ, अर्को के अरे खोम्चा, यो सबै के हो फेरि तालिम रहेछ है। सबैभन्दा धेरै गरेको महिना कहिले हो, सिरवल होइन र? सबै हो हेर्नु, युगवलमा यति 21,000 अनि यसमा 37,000, फारवलमा है कति रहेछ इमान छन्, त्यसरी भन्नु पर्यो है। अब हेर्नु त यसमा फेरि कति रहेछ इमान सामछन्। अब हेर्नु यो कहिले रहेछ, इछन इसिप साम्यान खुवर इम्निदा भनेको छ 2023 साल 9 महिना हो, 9 महिना हो र होइन। इछन इसिप इनियन छिरवल इम्निदा भनेको 2022 साल 7 महिना हो है, 22 को कुरै छैन। इछन इसिप साम्यान युवल इम्निदा भनेको छ 2023 साल 6 महिना, 6 महिना पनि होइन। इछन इसिप साम्यान छिरवल इम्निदा भनेको छ 2023 साल 7 महिना हो भनेको। सजिलो छ नि होइन र? यस्तो सजिलो आयो भने त 40मा 41 आउँछ त। थाउमजुङ मिचुलछिन बुबुनी मान्दन मुन्जाङुल खोरुसिप्सी हो। दिएको मध्ये अन्डरलाइन गरिएको वाक्य मिल्ने, सरी भागलाई मिल्ने वाक्य छान्नुहोस् भनेको छ। छुलगुन हेया आरायो हुन्छ, छुलगुन हेया हेयो अथवा हेया दियो हुन्छ है, आरायो हुँदैन। अनुरुन हाङ्गायो, आज चाहिँ फुर्सद छ, फुर्सदिलो छु, मिल्छ, मिलो होइन र। फेनुई सिसरी थवयो, सहजको सुविधा है, सजिलोको लागि के हो सुविधा, गर्मी छ हुन्छ र यस्तो हुँदैन। पशु छङ्नी जाँगुन एपयो हुन्छ, यो पनि हुँदैन है। त्यसैले हेर्नु त छङ्दाबुन अनुरुन हाङ्गायो, आज चाहिँ के छु फुर्सदिलो छु भन्न मिल्यो। छुमार इअयो भनेको छ, के हुन्थ्यो इएयो भनेको भए मिल्थ्यो न, त्यही भएर बिग्रियो। होलसेगा फिसायो, होलसे, होलसे हेर्नु त के होला, मासिक भाडा। होलसे भनेको जहिले पनि के हो, मासिक भाडा।
पिसा महँगो छ। वाक्य मिले होइन र? मिले। अझेनुन फाप्पा, फाप्पा के रे हुन्छ र? फाप्पा स्यायो हुन्छ? हुन्न, फाप्पा सय हुन्छ, नभएर के हुन पर्थ्यो? अ हुन पर्थ्यो। छियाछल यगुन म छियाछल यगुन मर्यो भनेको छ, के हुन्थ्यो? यसमा पनि के हुन पर्थ्यो? अ हुन पर्थ्यो, मरयो भन्ने हुन पर्थ्यो। त्यसैले हेर्नु त छङ्दाबुन के भने निदा है 2 नम्बर। अब लागौँ फेरि हेर्नु, फिङखाने थुरखाल खाजाङ हालमा जुन रसुल खोरुसिप थियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। नेल भोलि वेसा इल्तेमुन्ने कम्पनीको कामको कारणले छिबाङे खाम्निदा। छिबाङ भनेको के होला? छिबाङ, छिबाङ, छियक है, खुयक है भनेको के हो? क्षेत्र भनेको आफ्नो ठाउँ त्यो है, त्यो क्षेत्रमा जान्छु भनेको है। अब हेर्नु, मञ्च खोङजाङ भनेको छ है, पहिल्यै कम्पनी के गरे होला? फाङमुनान ठाउँमे भनेको है, कम्पनीमा गएपछि अथवा भेटघाट गरेपछि अथवा के हो गएपछि छिगवनदुर्गा होइबिरुल हालकम निदा भनेको छ, कर्मचारीहरूसँग के गर्छु? होइबिरुल हालकम निदा भनेको मिटिङ गर्नेछु भनेको छ। सुनबिहान ठाउँमे भनेको तयारी गरेपछि, सुनबिहान थकबुने भनेको छ तयारी गरेको कृपाले, फाङमुनान थकबुने भनेको भेटघाट गरेको के हो? कृपाले भन्ने हुन्छ। थकबुने भनेको जहिले पनि पोजिटिभ काम हुने बेलामा है एको कृपाले भन्ने अवस्थामा प्रयोग गरिन्छ। यहाँ के हुन्छ? फाङमुनान ठाउँमे भन्ने एन्सर हुन्छ, छङ्दाबुन साम्बर। अब लाग्नु सिप्सा भनमा हेर्नु त, थोसाका मुन जिगना भनेको छ है। अब हेर्नु त, थोसा भनेको के होला? मिस्कट। मिस्कट भन्ने थाहा छ किन छैन? गिटी बालुवा सल्लुवा हुन्छ नि, माटो सब मिक्स भयो भन्न, खोलाको त्यो खोलाले ल्याएर थुपारेको मिस्कट है। मुनजिगना ताङी कजिनुन दुमी भनेको छ। मुनजिगना भनेको के हो? ढल्ने के है, ढल्ने के अरे मुना लड्ने ढल्ने अथवा ताङी कजिनुन दुमी भनेको, ताङ भनेको जमिन के हो? कजिदा फुट्ने भनेको के हो? जमिन फाट्ने, फुट्ने, कजिदा भनेको के हो? फुट्नु हो, तपाईँले बुझ्ने है। फुट्दै जाने भनेको त पहिरो खस्दाखेरि जमिन फुटेर झर्छ कि नै है। अब हेर्नु है, जमिन अब फाट्ने के इत्यादि। डट सेजेनुन साजने, साजने भनेको के हो? पूर्व है। थेबी, थेबीका फिरियो आधा, फिरियो आधा भनेको थेबी भनेको त के हो? पूर्व। थेबी भनेको के हो? तयारी, तयारी। फिरियो आधा भनेको आवश्यक हुन्छ। भनेपछि त्यो के होला? छायन छे भनेको प्राकृतिक दुर्घटना है, प्राकृतिक है, छे भनेको के हो? दुर्घटना। फुङ्गोय भनेको, फुङ्गोय छे भने के हो? भत्किने, भत्किने दुर्घटना। खोसो, खोसो छे भने उच्च ठाउँमा है, अग्लो ठाउँमा हुने के माथि हुन्छ नि ठाउँमा हुने दुर्घटना, योसित जोडेर है। फेरि वाजे छे भने फेरि आग लागि, आग लागेको के हो? दुर्घटना भनेको छ। अब हेर्नु यसमा एन्सर के होला? छायान छेहेनन साजने थेबीका फेरि भनेको छ। प्राकृतिक घटना चाहिँ अग्रिम के हुन्छ? पूर्व तयारी आवश्यक हुन्छ है। त्यो अब पानी पर्छ नि, त्यही भएर यो सम्झाइदिएको तपाईँहरूलाई। आज त यही पानी पर्ने भने होइन। अब हेर्नु त्यसो भए लागौँ अब। शिव एस शिव्यकाजी ठाउँ खुरुलिलको मुहसे ध्यान कुरिन्जी खोरुसिप्सियो। दिएको हरफलाई पढेर के को बारेमा अब हरफ हो छान्नुहोस् भन्यो है। अब हेर्नु यी खुरुन मुहसे ध्यान खुरिमिका भनेको छ है। अब हेर्नु यो हरफ चाहिँ के को बारेमा हरफ हो भनेर भन्यो। सायुक ख्वाल्लिनुन भन्यो। सायुक ख्वाल्ली भनेको के होला? सायुक ख्वाल्ली भनेको के रे? जनावर पालन पोषण है, अथवा के भन्न सकियो अर्को? व्यवस्थापन है। जनावर पालन पोषणको के हो? व्यवस्थापन। यही भनेको छ डेफिनेसन। सायुक ख्वाल्लिनन भनेको है जनावरको के हो? व्यवस्थापन चाहिँ। अब हेर्नु त थोङमुरुल खनगान आगो भनेको छ। जनावरलाई के हो? स्वस्थ र आन्जन आगे भनेको सुरक्षित गरी। खिरुनुन भनेको के हो? हुर्काउनु।
है। खिरुदा भनेको नि के गर्नु? हुर्काउनु। खिउदा भनेको नि के होला? हुर्काउनु। अर्को छेबे आदा भनेको नि के होला? हुर्काउनु। अर्को फेरि खाकुदा भनेको नि के हो? हुर्काउनु है। इरुल माराम्निदा है, हुर्काउने कुरालाई भनिन्छ। जनावरलाई स्वस्थ र सुरक्षित गरी हुर्काउने कुरालाई भनिन्छ भनेपछि त अब सायुक खल्ली भनेको के हो? जनावर पालन पोषण र के रहेछ? व्यवस्थापन है। लास्टमा खल्ली भनेको रेखदेख भने पनि हुन्छ, नो म्याटर है। अब हेर्नु, मगी वा मुरुल। मगी भनेको के हो? दाना। दाना र मुरुल भनेको पानी। सँगैजिन सिगाने भनेको तोकिएको समयमा है, निश्चित समयमा। छुनुन गसी छुङ्यो आम्निदा दिने कुरा महत्त्वपूर्ण हुन्छ। केकुथान वानगेङुल युजी आयो भनेको छ, सफा वातावरण कायम गरी है। फेङ्गुल येबाङ या आम्निदा भनेको रोगको के हो? रोकथाम गर्नुपर्छ। येबाङ आदा भनेको के गर्नुपर्छ? रोकथाम गर्नुपर्छ। सकचरान भनेको के हो? सुहाउँदो, मिल्दो अथवा उचित भन्नुहोस्। उन्दोङवा भनेको व्यायाम र व्यायाम पनि चाहियो हैन, र हिउसिक्दो आराम पनि फिरिवाम्निदा आवश्यक हुन्छ। छङ्गी जकिन भनेको के हो? नियमित, नियमित। खनगान खम्चिनुन भनेको छ, स्वास्थ्य चेकजाँच चाहिँ भित्सुइम्निदा भनेको के हुन्छ? आवश्यक हुन्छ। साराङवा खान्सिमुल खाजीको थोल्फनुन गसी भनेको छ है। अब हेर्नु, माया र रुचिले, रुचि लिएर भनेको रुचि भएर है। थोल्फनुन गसी भनेको हेरचाह गर्ने कुरा। खाजाङ छुङ्यामिदा भनेको सबैभन्दा के हुन्छ? महत्त्वपूर्ण हुन्छ। अब हेर्नु, यहाँ के भनेको छ? सुसानमूल ख्वाल्ली भनेको छ। सुसानमूल भनेको के हो? Sea food. सुसानमूल भनेको के होला? सी भनेको समुद्रको, फुड भनेको के हो? समुद्री खानाको के हो? व्यवस्थापन। सुसानमूल भन्नु पहिले पनि पढ्नुभयो नि, पढ्नु भएन? सुसान अप भनेको के होला भने सी फुडसँग सम्बन्धित छ ऊ हो। त्यहाँबाट आउने के हुन्छ भने जस्तै तपाईँले अ भनेको मत्स्य पालन भयो, याङसिक भनेको नि के हो? मत्स्य पालन गर्ने, मान्छेले पालन गर्ने। अ भनेको मान्छेले माछा मार्ने र पालन गर्नेसँग रिलेटेड हो। अनि तपाईँको सुसानमूल भन्ने कुरा छ नि, सुसानमूल भन्ने बित्तिकै समुद्रबाट उत्पादन हुने वनस्पति, मासुजन्य सम्पूर्ण खाद्य सामग्री सबै के गर्ने भयो? पर्ने भयो है। त्यही भएर सुसानमूल भनेको है। अब हेर्नु त्यसको व्यवस्थापन। थोङमूल ख्वाल्दी भनेको जनावर के होला? जनावर व्यवस्थापन अथवा तपाईँले के पनि भन्न रेखदेख, स्याहार सुसार गर्ने काम है। थोङमूल ख्वाल्दी भइहाल्यो। सुक्सा ख्वाल्दी भनेको गोठको रेखदेख है। यासेङ ख्वाल्दी भने यासेङ भनेको के होला? जङ्गली जनावर व्यवस्थापन है। यासेङ थोङमूल भने अथवा यासेङ खल्ली भनेको यासेङ भनेको जङ्गली जनावरलाई अब के भन्छ पछि पढ्नुपर्छ है, आउँछ, आउँदैछ। त्यही भएर हेर्नु त संदापन यी भने निदा। अब लागौँ त्यसो भए सिप युगवनतिर। यो पनि धेरै राम्रो प्यासेज छ है तपाईँहरूलाई। 저는 지금 한국 회사에서 일합니다. म चाहिँ अहिले कोरियन कम्पनीमा काम गर्छु। 한국의 술 문화에 대해서 कोरियाको रक्सीको संस्कृतिको बारेमा इयागिरुल मानी कुराकानी धेरै थुरसुम्निदा सुनेको थिएँ अथवा सुनेको छु। अरुणका सुरुल मासिल तेनन है, ठुला बडासँग रक्सी पिउने बेला खोगेरुल थोल्ल्या आम्निदा शिर के गर्नुपर्छ? घुमाउनु पर्छ। 그런데 तर 지난주에 गत हप्तामा वेसिक तेनन भनेको कम्पनीको पार्टीको बेला चाहिँ 제 왼쪽과 오른쪽에 मेरो बायाँतिर र दायाँतिर मधु है, मुधु होइन मधु हो है, मधु है, मधु भनेको सबै फुजाङनिमी खेसे सुन्ता है। फुजाङनिम भनेको अब के हो? व्यक्ति है, सिनियर व्यक्ति के हुनुहुन्थ्यो, बस्नु भएको थियो। छनुन अनुचोकुरो खोगेरुल थोल्लै हल्कायो, म चाहिँ कतातिर शिर घुमाउनु पर्छ होला भनेर भने कता घुमाउने? यता नि फुजाङ छ, यता नि फुजाङ छ, गाह्रो भएन, घोप्टी परेर खाइदिने नि होइन, जानेन। के को बारेमा यो खुन्मु एजल भनेको कामको मर्यादा। सुलसारी एजल रक्सी खाने ठाउँको मर्यादा।
थोङवा एजल भनेको फोनमा कुराकानी गर्ने मर्यादा है। यहाँ ठुलाले आफूभन्दा ठुलासँग पहिले राख्न हुँदैन, उसले पहिले काट्ने हो, यो पनि छ यसको मर्यादा नि। इन्सा एजल भनेको अभिवादनको मर्यादा भनेपछि यो चाहिँ कहाँको मर्यादा होला? सुलछारी एजल है, रक्सी खाने ठाउँको मर्यादा है। 정답은 2번입니다. 십칠에서 18까지 다음 표를 읽고 내용과 같은 것을 고르십시오. है, दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। 한국에서는 कोरियामा चाहिँ ओभरअल खाजाङ के अरे खाजङ दाल हिराको हाङ्निदा भनेको छ है। 5 महिनालाई परिवारको महिना भनेर भनिन्छ। यो मैले तपाईँलाई भनेको थिएँ कुनै दिन, हो कि होइन? अब हेर्नु वेनाम्यन किनभने, अब हेर्नु किनभने खाजकुल वियान थुबेरान नारी, अब हेर्नु परिवारको लागि विशेष दिन मानकी तेमुन हिम्निदा धेरै भएको कारणले हो। ओवल ओइरन 5 महिना 5 गते चाहिँ अरिनी नाल हिरास बाल दिवस भएर आइदुलको हाम्के है बच्चाहरूसँग सँगै सोफुङुल खाम्निदा। सोफुङ भनेको के हो? सोफुङ, सोफुल होइन कि सोफुङ। सोफुङ भनेको पिकनिक जस्तै के, सँगै गएर खाना खाने, पिकनिक बुझ्न, पिकनिक जान्छन्। खुरीको आइदुरी अनि बच्चाहरूले छोआनन सनमुरुल साचुम्निदा मन पराउने उपहार किनिदिन्छन्। ओवल फारिरुन 5 महिना 8 गते चाहिँ अबैनाल हिरास, अबैनाल भनेको के हो? अभिभावक दिवस भएर पुमनिमुल छाजा फैपको है बुवा आमालाई खोजी भेटेर, फैपको भनेको भेटेर, सन्मुलगा अब हेर्नु खनै स्यानुल थुरिम निदा भनेको छ, खानै स्यान भनेको छ है। खानै स्यान भनेको फेरि के हो? इङ्ग्लिसबाट है। उपहार र के दिन्छन्? खानै स्यान भनेको उपहार दिन्छन्। अनि त्यसपछि के गर्छन्? के अरे के भन्दा योभन्दा हामीले पढिएको थियो है, के अरे के मा छन् आधा भनेर पढिएको थियो नि योभन्दा पहिले, अहिले पढ्नु भएन। खामसाही मामुल छनादा भनेको है, खानै छन् भनेको के हुन्छ? एकदम कृतज्ञताको भावना के गर्छन्, व्यक्त गर्छन् भन्ने अर्थ है। अब हेर्नु ओवल ओइरुन भनेको छ नि 5 महिना 5 गते चाहिँ अरिनी एगे कोछुल सन्मुल हाम्निदा भनेको छ है। 5 महिना 5 गते केटाकेटीलाई फुल उपहार दिन्छन् हो र फुल दिन्छन् भनेको छ त्यहाँ छैन है। अब हेर्नु ओवल फारिरुन भनेको छ 5 महिना 8 गते चाहिँ अमनी मानुल उयान भनेको छ है। अब हेर्नु आमा मात्रैको लागि नारिमनिदा दिन हो र बाको पनि दिन हो होइन। अब हेर्नु ओभल हान्दाल थोङ्गान खाजङ्गुल उयान नारिमनिदा भनेको छ है। 5 महिना 1 महिना अवधिसम्म परिवारको लागि दिन हो र होइन है। अरिनी नारे है बाल दिवसमा आइदोलगा सोफुङ्गुल खामनिदा भनेको छ, बच्चाहरूसँग पिकनिक जान्छन् हो, यो चाहिँ हो। अब हेर्नु यसै गरी जाऊँ। अब सिफालबनमा हेर्नु याक्चङ युरुन फबुरो छङ्गान नारुन भनेको छ है। याक्चङ यो चाहिँ एकदम ध्यान दिनु है। याक्चङ भनेको के हो? सम्झौता। युरुन बिदा चाहिँ फबुरो छङ्गान नारुन भनेको छ कानुनद्वारा अथवा नियमद्वारा छङ्गान भनेको तोकेको नारुन आनिजीमा दिन नभए तापनि वेसागा कम्पनीले हिविल्लो छङ्गाको इन्धन नारी निदा है। अब हेर्नु त बिदाको दिनको रूपमा तोकेको दिन हो, तोकिरहेको अथवा तोकेको दिन हो। युगुपुरो हालखतिन्जी तलब लिएर गर्ने कुरा होस् या मुगुपुरो हालखतिन्जी दो तलब नलिएर गर्ने कुरा होस् है। अब हेर्नु मुगु भनेको के हो? तलब नलिनु, बेतलबी। युगु भनेको फेरि के हो? तलब है। युगुपुरो हालखतिन्जी भनेको अब तलब लिएर गर्ने कुरा भए पनि अथवा होस् या मुगुपुरो हाल खतिन्जिदो भनेको छ है। अब हेर्नु तलब नलिएर गर्ने कुरा होस्। वेसावे खिउजङे तारा भनेको छ कम्पनीको नियम अनुसार थारुमनिदा भनेको फरक हुन्छ। खुल्लो जाई नारुन है मजदुर दिवस चाहिँ फप्चङ हिविल्लो है। अब हेर्नु त मजदुर दिवस चाहिँ फप्चङ हिविल्लो भनेको कानुनी विधाको रूपमा या होइन कि याक्चङ हिविरे फहाम थैजी आन्समिदा भनेको सम्झौता विधामा समावेश हुँदैन भनेर भनेको छ। अब तपाईँले के बुझ्नु भने तपाईँलाई फप्चङ हिविल भनेको फप्चङ हिविल बुझ्नु है। फप्चङ हिविल भनेको एउटा के हो भने एउटा छु हिविल हो कानुनी विधा है। अर्को फेरि के होला? खुल्लो जाइनालो।
यो दुईटा अथवा यो छुइल फेरि कहिले पर्छ? इरोइल आइतबार दिन छ है। इरोइल अथवा छुइल हप्ते बिदा र खुल्लो जाई नाल आयो भने यो के हो? फप्चङ इविल हो। त्यो बाहेक अरू सबै यो सलनाल छुसक तपाईँको अरू राता बिदाहरू हुन्छन् कि नै, त्यो पनि के हो? याक्चङ इविल हो, त्यसमा राखेको छ है, त्यो क्याटेगोरीमा राखेको छ है। राख्दाखेरि अब हेर्नु, रातो बिदा त किन सम्झौता बिदा भयो होला र भन्ने जस्तो लाग्छ कि लाग्दैन है? लाग्छ नि। अब त्यही हेर्नु है, खुलो जाई नारुन याक्सङ युवेरिमिदा भनेको छ। मजदुर दिवस चाहिँ के हो? सम्झौता बिदा हो? होइन, फप्चङ युवेल है। वेसाय तारा फप्चङ युवेरी थारुमिदा भनेको छ। कम्पनी अनुसार के अरे हेर्नु त कानुनी बिदा के हुन्छ? फरक हुन्छ, हुन्छ हुँदैन। सलनालका खातुन सलनाल जस्तै मेन्जरुन भनेको चाडपर्व चाहिँ याक्सङ युवेरिमिदा भनेको के हो? सम्झौता बिदा हो है। यो चाहिँ के बिदा हो? सम्झौता बिदा। याक्सङ युवेरुन युगुब युवेलिमिदा भनेको सम्झौता बिदा चाहिँ तलबी बिदा हो भनेको छ। हुन्छ, त्यो तलब पनि हुन सक्छ नहुन पनि सक्छ, तलबी बिदा हो भन्न सकिँदैन। तर यो चाहिँ के हो फेरि? यो पप्चङ युविल भनेको यो चाहिँ सबै तलबी बिदा हो। के बिदा हो? तलबी बिदा। अब हेर्नु है, त्यसैले हेर्नु त 정답은 3번입니다। अब यसै गरी माझिमा कुरो 일단 좀 보세요. 19에서 20까지 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। यो त सजिलो छन् दुइटै। हान खनमुरे सरी खनमुरे खनमुल आने है, खनमुरे आने होइन कि खनमुर आने। हेर खागुगा थोक्रिप चकुरो भनेको छ। धेरै परिवारले के हो? थोक्रिप चकुरो भनेको अलग अलग रूपमा, छुट्टा छुट्टै रूपमा सालसु इत्तोरो बसोबास गर्न सक्ने गरी। चिउन भनेको चित्ताबाट आयो बनाएको, फिल्डिङ ह्याङ भनेको बिल्डिङ, ILDING building, ह्याङ भनेको के हो? प्रकार। खोङदोङ भनेको के हो? साझा अथवा संयुक्त। छुथेक भनेको के हो? निवास, निवास हो। के होला यो? आपातु, अपार्ट है। खोसीवन भनेको फेरि के हो? होस्टेल, सस्तोमा बस्ने। हिसुक्सा कम्पनीको होस्टेल। वान रुम भनेको ONE ROM room, one room भनेको एउटा रुम। तर एउटै रुम भन्दा फेरि कोरियाको वान रुम एउटै टक्लकै त्यही रुममा त्यही पकाउने त्यही त्यो हुँदैन। फेरि एउटा रुम पकाउने ठाउँ हुन्छ, सुत्नको लागि एउटा रुम हुन्छ, त्यसलाई वान रुम भन्छ। ठ्याक्कै एउटा रुम हामीले यहाँ जस्तो लिएर एउटा रुममै ल्याएर त्यही सिलिन्डर त्यही पकाउने त्यसलाई त्यस्तो टाइपको चाहिँ हुँदैन। के हुन्छ? पकाउने अलग्गै हुन्छ है। फेरि खोसीवनमा पनि संयुक्त हुन्छ। अब हेर्नु माझी माक्सुम खोसे हो है। अब हेर्नु तपाईँले यससँग रिलेटेड फेरि एउटा पढ्नुभयो नि ओफिसुथेल, यो अहिलेको त बुकमा दिएको छ। योभन्दा पहिले एकजनालाई आएर मैले यो चाहिँ पढाइरहेको थिएँ, एकजनालाई आएको थियो कि अफिसुथेल भनेको के हो भने अफिसमा त्यही बस्न नि मिल्ने, बस्न खान नि मिल्ने, खाना अन्त हो, बस्न खाना भन्दा नि बस्न मिल्ने, त्यहीँ सुत्ने, त्यहीँ अफिस, त्यस्तो टाइपको क्या। त्यस्तो ठाउँलाई के भन्छ? अफिस होटेल भन्छ। यो आएको थियो है त्यहाँ के अरे अफिस पनि सञ्चालन गर्न र अनि त्यसपछि फेरि त्यहीँ सुत्न पनि मिल्ने त्यो ठाउँलाई अफिस होटेल भनेर भन्छ भनेर अघि पनि मैले दिएको छु, त आउँछ बिस्तारै है। आचिमे छोसाङ दुल्के भनेको छ। बिहानमा छोसाङ भनेको पुर्खाहरूलाई चारेरुल चिनेको श्राद्ध गरेर आइदुरुन अरुण दुल्के है, आइदुल भनेको बच्चाहरूले, अरुण दुल्के भने ठुला बडाहरूलाई सेबेरुल आरुन नारे निदा नयाँ वर्षको ढोक गर्ने दिन हो। खाजोक दुरी मोय परिवारहरू जम्मा भई हामके तक्कुक त मक्सुमिदा सँगै तक्कुक पनि खान्छन्। तक्कुक खाने भनेपछि त सिधै तपाईँले के हो? सलनाल है। छुसक भनेको दोस्रो ठुलो चाड भयो। थामल थेपरुम भनेको के हो? नयाँ वर्षको के हो? पहिलो पूर्णिमा है, नयाँ वर्षपछि आउने पहिलो पूर्णिमा, त्यसलाई भनिन्छ सङ्दाबुन इबन निदा खामसामिदा।